नमस्कार, म अर्जुन गेवाली। यति बेला एउटा बहस सिर्जना भएको छ। त्यो बहस के भन्दा हिन्दू र सनातनीको विषयमा। अब यहाँ एक थरीको के छ भने भारतीय हस्तक्षेपका कारण हिन्दू शब्दावलीप्रति नै गलत व्याख्या गर्ने एउटा प्रवृत्ति छ भने अर्को प्रवृत्ति तपाईको भारतीय हित अनुकूल यसको व्याख्या गरिदिने प्रवृत्ति छ। यो दुईटै प्रवृत्तिलाई चिरेर हामी अगाडि जानुपर्नेछ। त्यसैले यो विवाद गर्ने विषय होइन। जस्तो संसारमा अब 4 दर्जन मुस्लिम राष्ट्रहरू छन्, इसाई राष्ट्रहरू छन्, बौद्ध राष्ट्रहरू छन्, होइन? त्यसैले भारतले हिन्दू भन्यो भनेर हामीले हिन्दू भन्नु हुँदैन, सनातनी भन्नुपर्छ भन्ने कुरा यो नितान्त गलत हो। किनभने पृथ्वीनारायण शाहको दिव्योपदेशमै नेपाल असली हिन्दुस्तान रहेछ, आफ्ना कुलाधर्म नछोड्नु भन्ने छ। त्यसको व्याख्या गोरक्षवाणीको रूपमा स्वयं पृथ्वीनारायण शाहको दिव्योपदेश छ। त्यस्तै योगी नारायणनाथको वैदिक साम्यवाददेखि लिएर योगी नारायणनाथको नेपालको हिन्दुत्वको विषयको व्याख्या र विश्लेषण छ। स्वामी प्रपन्नाचार्यको खोज छ। त्यसले यो तिनवटाभन्दा बाहिर गएर हामीले यो परिभाषाहरू खोज्न थाल्यौँ भने हामी के भन्दा गलत दिशातर्फ जान्छौँ। यो सबभन्दा बढी यो विषयमा विशेषतः वामपन्थी पृष्ठभूमिका एक थरी साथीहरूमा यो भ्रम छ। जस्तो सबभन्दा बढी यो लैजानेहरूमा जस्तो को छन् भने यो तपाईँको हिन्दू शब्दावलीप्रति भ्रम सिर्जना गर्नेहरूमा जस्तो केही छन्। जस्तो यस विषयमा जस्तो सौरभजी हुनुहुन्छ, जस्तो देवप्रकाश त्रिपाठीजी हुनुहुन्छ, उहाँहरू हिन्दू र सनातनी फरक भनेर आउनु भएको छ, यो वामपन्थी मात्र छैन। जस्तो कनकमणि दीक्षितजीहरू हुनुहुन्छ, यसमा जस्तो डाक्टर युवराज सङ्ग्रौला, वामदेव गौतम, होइन, यस खालका पंक्तिबाट यो विचार लगातार आएको छ र कतिपय हाम्रा साथीहरूमा पनि यो खालको प्रभाव परेको देखिन्छ। त्यसैले यो विवादको विषय होइन। यो स्वामी प्रपन्नाचार्य, योगी नारायणनाथ र स्वयं पृथ्वीपथ गोरक्षवाणीको रूपमा रहेको पृथ्वीनारायण शाहको दिव्योपदेश नै यसको सबुत प्रमाण हो। जस्तो हिन्दूको विषयमा तपाईँको सबभन्दा पहिला योगी नारायणनाथले के भन्नुभएको छ, जस्तो योगी नारायणनाथको एउटा अन्तिम अन्तर्वार्ता नेपाली सेनाका मेजर डाक्टर कर्णबहादुर थापा, जो योगी नारायणनाथबाट दीक्षा लिनुभएको चेला पनि हुनुहुन्छ, सिंहनाथ योगीले उहाँको एउटा आफूले राष्ट्रिय सुरक्षाको विषयमा विद्यावारिधि गर्ने क्रममा उहाँले योगीजीसँग लिएको अन्तर्वार्ता हामीले जस्ताको तस्तै राखेका छौँ, त्यो वैदिक साम्यवाद योगी नारायणनाथमा। जस्तो त्यसमा डाक्टर कर्णबहादुर थापाले सिंहनाथ योगीले योगी नारायणनाथलाई प्रश्न गर्नुहुन्छ, योगीज्यू, वैदिक दृष्टिकोणबाट हाम्रो राष्ट्रको संरचना कस्तो हो, हामी को हौँ र समग्रमा विश्व सामु हाम्रो परिचय के हो? यो उहाँले राखेको म यो प्रश्नमा किन आएँ भने यो हिन्दू र वैदिक सनातनी फरक हो भनेर जो यहाँ एउटा यो विभाजन ल्याउन खोजिएको छ, यो व्याख्या गर्न खोजिएको छ, मैले यसलाई चिर्नका निमित्त डाक्टर कर्णबहादुर थापाले योगी नारायणनाथबाट लिनुभएको मैले अन्तर्वार्ताको यो प्रश्न मात्र तपाईँहरूमा यो भिडियो मार्फत राख्छु। यो वैदिक साम्यवाद योगी नारायणनाथ त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक पेशल कुमार नेरोला र मैले यसको सम्पादन गरेका छौँ। यो दोस्रो संस्करण बजारमा आइसकेको छ। योगीजीको जीवनी, योगीजीको वैदिक साम्यवाद समवाद नीति र कार्यक्रम र योगीजीको अन्तिम अन्तर्वार्ता, त्यसलाई हामीले एकै ठाउँ राखेका छौँ, किनभने पाठकले समग्रमा बुझ्न पाओस् भनेर। त्यसैले धेरै तपाईँको चाहिँ यस विषयमा बहस गर्नु जरुरी। जस्तो हामीले नेपालको इतिहास त्यो हाम्रो मौलिक लेखन होइन, हुन त लेखक हामी कोही पनि होइन, किनभने वेदव्यास र गार्गी बाहेक हामी कोही पनि लेखक होइन, हामी प्रस्तोता हो, होइन। तथापि यो पश्चिमा अहिलेको प्रचलनले लेखक भनेर हामीले लेख्ने चलन छ। हाम्रो के भन्दा वैदिक सनातन हिन्दू परम्परामा अनुसार हामी लेखक होइन, लेखक भनेको वेदव्यास र गार्गी मात्रै हुनुहुन्छ, हामी प्रस्तोता हो। जो नेपालको इतिहास हामीले यो गोर्खाली सेनाको संक्षिप्त इतिहास, त्यसमा पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेशसहित योगी नारायणनाथले सङ्कलन गर्नुभएको राजा ज्ञानेन्द्रको चिनिया प्रोफेसर ली सेङवाङलाई दिएको अन्तिम अन्तर्वार्तासम्म छ। त्यो पुस्तकमा पाठकले एकै ठाउँ पाउन् भन्नको लागि। त्यसैले स्वयं पृथ्वीपथ र जो गोरखबाणीकै रूपमा पृथ्वीनारायण शाहलाई लिइन्छ, किनभने पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले आशीर्वचन दिएको हुनाले तरवारी योगी पनि भनिन्छ। जस्तो प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मासँग मैले एउटा अन्तर्वार्ता लिएको थिएँ पौष 27 गतेको सन्दर्भलाई पारेर, उहाँले पृथ्वीनारायण शाहलाई तरवारी योगी भन्नुभएको छ। त्यो अन्तर्वार्ता यसैमा हेर्न सक्नुहुन्छ तपाईँले। त्यसैले यो बहस यहाँ राष्ट्रवादको कुरा गर्दा तपाईँको के भन्दा हिन्दुत्व शब्दलाई भारतसँग जोडिएको हुनाले अथवा भारतको हिन्दुत्वसँग जोडिएको हुनाले त्यसको फरक व्याख्या गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ गलत हो। अनि त्यसो भए पाकिस्तान इस्लाम राष्ट्र छ अथवा बङ्गलादेश अथवा संसारमा कति राष्ट्र छन्, साउदीहरू, उनीहरूले इस्लामको परिभाषा भिन्न त गरेका छैनन्। संसारमा कति क्रिस्चियन राष्ट्रहरू छन्, उनीहरूले त्यसको परिभाषा भिन्न त गरेका त छैनन्। जस्तो संसारमै कति बौद्ध राष्ट्रहरू छन्, तिनीहरूले परिभाषा भिन्न गरेका त छैनन्। अनि भारतीय हस्तक्षेपको हामीले विरोध सँग पो हाम्रो प्रतिरोध हो, तर धर्म र संस्कृतिका सीमा हुँदैन। त्यसैले यो विषय हाम्रा साथीहरूले बुझ्न जरुरी छ र यो सबै साथीहरूले यो विषयमा जस्तो भ्रम रहेका साथीहरूले पनि समीक्षा गर्न जरुरी छ। जस्तो डाक्टर कर्णबहादुर थापाले प्रश्न गर्नुहुन्छ, यो वैदिक साम्यवाद योगी नारायणनाथ अर्जुन गेवाली र पेशल कुमार निरौलाद्वारा सम्पादित पुस्तकमा यो अन्तिम अन्तर्वार्ता छ। उहाँले प्रश्न गर्नुहुन्छ, योगीज्यू वैदिक दृष्टिकोणबाट हाम्रो राष्ट्रको संरचना कस्तो हो, हामी को हौँ, समग्रमा विश्वसामा हाम्रो परिचय के हो? योगी नारायणनाथ भन्नुहुन्छ, हिन्दू राष्ट्रको निर्माण हिमधु, हिमधु भनेको हिमालको भारी, हिमको भारी, बाह्रै मास एकै नास, शिरमा कुममा छातीमा पिठ्युमा बोकिराख्ने, त्यहाँदेखि तल गएपछि पानी बगेर नदीका रूपमा गलेर जाने, सजलाम सफलाम मलयज शीतलाकम, त्यस्तो प्रकारको हिउँ पृथ्वीलाई बनाउने, त्यस्तो प्रकारको पानी हिउँका रूपमा शिरमा बोकिरहन्छ र सम्पूर्ण विश्वलाई सर्वदा जलको अभाव हुन दिँदैन। त्यस हिमदु, हिउँको भारी बोक्ने हिमालको नाम हो हिमदु। हिन्दू, हिन्दू राष्ट्र, हिन्दू धर्म, हिन्दू संस्कृति, हिन्दू सभ्यता भनेको हाम्रो उत्तरी ध्रुवदेखि लिएर दक्षिणी ध्रुवसम्म जति हिमालहरू हुन् ती हिमालहरूमा पृथ्वीको मानदण्ड, सम्पूर्ण पृथ्वीको भूमण्डलको माननीय दण्ड र सम्माननीय जसमाथि सम्पूर्ण आस्था विश्वास राखेर मानिराखिन्छ त्यो मानदण्ड हिमवत खण्ड हो। त्यो हिमवत खण्डबाट हाम्रो हिन्दू शब्द र हिन्दू राष्ट्र बनेका छन्। त्यो हिन्दू राष्ट्रका माता र पिता हाम्रो मानवीय दर्शन अथवा सृष्टि दर्शनमा पिता महादेव, माता पार्वती र पिता परमेश्वरका सन्तानहरू विश्वका समस्त मानवहरू हुन्। यसरी व्याख्या गर्नुभएको छ। त्यसैले यो जो भारतीयहरूले व्याख्या गर्छन् अथवा पश्चिमाहरूले व्याख्या गर्छन्, उनीहरूले फेरि सिन्धु नदीको किनारमा बसेर त्यहाँबाट त्यसको अपभ्रंश भएर हिन्दू भनेको हो भन्ने कुरा, त्यो कुरा गलत हो, होइन? त्यो कुरा गलत हो। र त्यसैले अब यहाँ एक थरी के छन् भन्दा सिन्धु नदीबाट अपभ्रंश भएर हिन्दू बनेको, त्यसैले त्यहाँबाट हिन्दू बनेको हुनाले हामीले चाहिँ के भन्दा हिन्दू र सनातनीको, त्यसैले नेपालले चाहिँ के भन्दा त्यो दक्षिणबाट आएको हिन्दू हामी चाहिँ होइन, हामी सनातनी हो भनेर एक थरी व्याख्या गर्नेहरू छन्। उनीहरू के भन्दा त्यो जो पश्चिम, त्यो पश्चिमाले नै व्याख्या गरिदिएको फेरि सिन्धु नदीको किनारमा बसेका हिन्दू भनेर यो व्याख्या गरिदिने पनि पश्चिमाहरू हुन्। किनभने भारतमा त ब्रिटिसहरूले 300 वर्ष शासन गरेर अब इस्लामहरूले 1000 वर्ष शासन गरे, त्यो प्रभाव हो भारतीयहरूको। उनीहरूले पश्चिमाले जे लेखिदिएका छन् त्यही गरेका छन्। अब यता तपाईँको चाहिँ उनीहरूले यहाँ के फालिदिएका छन्, यो हिन्दू भनेको त भारतबाट आएको, त्यो के भन्दा सिन्धुबाट अपभ्रंश भएर हिन्दू आएको, त्यसकारण भारतको भन्दा तिमीहरूले अलग देखाउनु पर्छ भनेर उनीहरूले यहाँ वैदिक सनातनी र हिन्दू फरक हुन् भनेर यो खालको जो अब कतिपय के छ भन्दाखेरि कतिपयले यो कुरा नजानेर तपाईँको चाहिँ के भन्दा एउटा सेन्टिमेन्टमा चाहिँ तपाईँको चाहिँ भएको देखिन्छ, होइन? अब जसले यो हिन्दू र सनातनी फरक भनेर फालिदिएको छ, उसले चाहिँ योजनाबद्ध फालिदिएको छ क्या, उसले के भन्दा योजनाबद्ध फालिदिएको छ। त्यसैले यो हेर्दाखेरि तपाईँले हामीले के भन्दा जस्तो योगी नारायणनाथले जुन किसिमले व्याख्या गर्नु हो, हामीले यो जोड र कोणबाट, किनभने उहाँले गोरखनाथ धाराबाट नेपालको व्याख्या गर्नुभएको छ, हिमवत खण्डीय धर्म संस्कृतिको कोणबाट उहाँले व्याख्या गर्नुभएको छ र उहाँले हिन्दू हिमवत खण्डको कोणबाट आएको शब्दावली, यो सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको होइन। त्यसकारण यो जोड र कोणबाट बुझ्न जरुरी छ। त्यसैले यो मैले अघि नै भने यसमा कुन वामपन्थी, कुन प्रजातान्त्रिक अथवा कुन भन्ने छैन, यो एउटै केन्द्र। जस्तो कनकमणि दीक्षितजीहरूले पनि त्यही किसिमको व्याख्या र विश्लेषण गर्नुहुन्छ, जस्तो हाम्रो सौरभजीहरूले पनि त्यही किसिमको व्याख्या र विश्लेषण गर्नुहुन्छ हिन्दू र सनातनी फरक भनेर, जस्तो देवप्रकाश त्रिपाठीजीहरूले पनि त्यही व्याख्या गर्नुहुन्छ, जस्तो यो अहिले तपाईँको युवराज सङ्ग्रौलादेखि वामदेव गौतमहरू पनि यही व्याख्या गर्न आएका छन्। अब अहिले त यिनीहरू कहाँसम्म आएका छन् भन्दा उनीहरूले यलम्बरको इतिहास ल्याएर नेपाल पुनः एकीकरणमाथि हान्न आएका छन् है। यो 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 एकदम डरलाग्दो, यलम्बर थिए, किराँत राजा थिए, ऊ राजा थिए भनेर नेपालको पुनः एकीकरणमा पृथ्वीनारायण शाहलाई ओझेलमा पार्ने किसिमले, पृथ्वीनारायण शाहलाई ओझेलमा पार्ने किसिमले यो किसिमले यो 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 मिसन पनि यिनीहरूबाट चलेको छ। त्यसैले यहाँ हामीले तपाईँको के भन्दा राष्ट्रवादको कुरा गर्दा तपाईँको यहाँको हिमवत खण्डीय मौलिकता र पृथ्वीनारायण शाहको पुनः एकीकरण होइन, किन भन्दा तरवारी योगी पृथ्वीनारायण शाह जो गोरखनाथको आशीर्वचन र देवी को शक्ति होइन, त्यो कोणबाट गरिएको एकीकरणको मूल तत्त्वलाई होइन फेरि हामीले राष्ट्रवादको किन भन्दा हिन्दू भन्ने बित्तिकै सबै भारतसँग जोडेर अनि हामी यो अति राष्ट्रवादको कोणबाट यो दिशातिर गयौँ भने हामी फेरि कहाँ भन्दा पश्चिमाहरूको अर्को चङ्गुलमा चाहिँ फस्न जान्छौँ। यो कुरा हाम्रा साथीहरूले पनि बुझ्न जरुरी छ, किनभने यो बहकिएर हुँदैन, सेन्टिमेन्टमा बहकिएर हुँदैन। हामीले इतिहासका दस्तावेजका आधारमा होइन हामीले हाम्रो एकीकरणको जगबाट व्याख्या गर्ने हो। त्यसैले हामीले के भन्दा त्यो पृथ्वी पथ हो, त्यो योगी नारायणनाथले अगाडि ल्याउनु भएको छ, त्यो प्रपन्नाचार्यले अगाडि ल्याउनु भएको छ, त्यसैले यो विवादको विषय होइन। त्यसै गरी अगाडि योगी नारायणनाथले लेख्नुहुन्छ होइन, हाम्रो मानवीय दर्शन अथवा सृष्टि दर्शनका पिता महादेव, माता पार्वती र पिता परमेश्वरका सन्तानहरू विश्वका समस्त मानवहरू हुन्। यिनीहरू पूर्वतिर गणेशका सन्तान छन्, अस्ट्रेलिया, जापान आदि भनिन्छ, मध्यमा चीन पनि छ, रुस, भारत छ र कोरिया, नेपाल छ। स्वामी कार्तिकेयका पश्चिमतिर पनि सन्तानहरू फैलिएका छन्। विद्यादेवी सरस्वती यी दुवै भाइकी बहिनी कुमारी, जसले विवाह गरेकी छैनन् र केवल शिक्षा दिने ज्ञान होइन, उहाँले यसरी व्याख्या गर्नुभएको छ, शिक्षा दिने, ज्ञान दिने, विद्या दिने काम गरेका छन् तिनलाई होइन, तिनलाई लिखती यदि गृहत्व शारदा सर्वकालम तदपि तौ गुणानामिसम पारम नयाति भनेर रात दिन लेखिरहने, रात दिन पढिरहने र रात दिन पढाइरहने, रात दिन विद्याको प्रचार गरिरहने काम ती सरस्वतीले लिएका छन् र उनले संसारमा गृहस्थी भएर संसारको सञ्चालन गरेकी छैनन्। सबैलाई ऋषिमुनि देवी देवतादेखि लिएर समस्त मानवलाई शिक्षा दिने काम गरेकी छन्। यसरी उहाँले व्याख्या गर्नुभएको छ। त्यसैले हामीले जो अहिले हामी कहाँ अब एउटा पश्चिमाले सिन्धु नदीको किनारबाट अपभ्रंश भएर हिन्दू भनेर अब तपाईँको झन् के भन्दा भनिदिएको छ। यो फेरि यो व्याख्या गर्नेहरूमा फेरि विशेष त भारतीय प्रभाव छ, जस्तो स्वामी विवेकानन्द। हुन त मैले खप्तड बाबाको जीवनी लेखेको छु, खप्तड बाबामा पनि यो प्रभाव छ है, यो बुझिराख्नु होला। किनभने उहाँहरूले पनि के भन्दा अब काश्मीरको हुनुभयो, काश्मीरबाट आउनुभयो, उहाँहरूको पनि के भन्दा शिक्षा दीक्षा उहाँले लन्डनबाट एमबिबिएस गर्नुभयो। त्यसो साधना गर्दा गर्दै उहाँ तपाईँको के भन्दाखेरि अब खप्तड लेकमा बस्नुभयो। उहाँको जन्म नि हुर्कनी उहाँ चाहिँ काश्मीरमा गर्नुभयो। भारतीयहरूले जे पश्चिमाहरूले जे लेखिदिए त्यही गर्नुभयो। जस्तो यो व्याख्या विवेकानन्दहरूको पनि यस्तो व्याख्या छ, जस्तो रामकृष्णहरूको पनि यस्तो व्याख्या छ, अहिलेका इन्डियनहरूको यो व्याख्या छ। उनीहरूको के भन्दा सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको भनेको छ, त्यो होइन, हिमवत खण्डको धर्म संस्कृतिसँग जोडिएको हुनाले हिन्दू भएको, हिमदुबाट हिन्दू भएको। यो तर्क किन यो किन बलियो छ भन्दाखेरि सृष्टिको प्रारम्भिक जग होइन, जग त यही हो, यही हिमवत खण्ड हो होइन, हिमवत खण्डीय संस्कृति नै हो नि तलतिर झरेको, माथिबाट तलतिर झरेको। जस्तो आदिनाथ कैलाश पर्वतै हेर्नुहोस्, यसको सबैभन्दा ठुलो प्रमाण त के भन्दा कैलाश पर्वतभन्दा ठुलो प्रमाण त छैन। कैलाश पर्वतलाई आदिनाथ शिवको वासस्थान अथवा त्यसलाई संसारभरिका हिन्दूहरूले महत्त्वपूर्ण तीर्थस्थलको रूपमा मान्दछन्। त्यो भनेको त के भन्दा यही हिमवत खण्डभित्र हो नि त, यही हिमदुभित्र हो, त्यो त सिन्धु त होइन नि त, हिमदुभित्र हो। त्यो पानी त के भन्दा माथिबाट तलतिर गएको छ होइन। त्यस्तो त्यो सिन्धुबाट हिन्दू अपभ्रंश भन्ने जो व्याख्या पश्चिमाहरूले गरिदिएका छन्, एकातर्फ उनीहरूले त्यो व्याख्या इन्डियनहरूले गर्छन्, इन्डियनहरूले हिमवत खण्डको कुरा फेरि गर्दैन, हिमदुबाट हिन्दू भएको कुरा गर्दैन, उनीहरूले त्यही पश्चिमा लेखिदिएको। हामी कहाँ उनीहरूले के फालिदिएका छन्, होइन यो हिन्दू भनेको त दक्षिणबाट आएको हो, अब सिन्धुबाट अपभ्रंश भएर भनेर उनीहरूले यहाँ सनातनी र हिन्दू फरक हुन् भनेर यो कोणबाट पश्चिमाहरू खेल्न खोजेका छन् है। यो हाम्रा साथीहरूले बुझ्न जरुरी छ, जस्तो हाम्रो भरतजीहरूले पनि यो कुरा बुझ्न जरुरी छ, त्यो मुभमेन्टमा लाग्नुभएका साथीहरूले पनि बुझ्नुपर्छ। म उहाँको देशभक्तिपूर्ण उहाँको लड, किन उहाँको भावना एकदम सफा छ, सफा छ। तर बुझाइमा कहिलेकाहीँ के हुन्छ भने अब मैले यो भने यो फेरि भरतजीमा मात्रै भएको होइन, यो जस्तो सौरभजीमा पनि यही छ। उहाँले पनि केही समय पहिला हिमालमा एउटा लामो लेखै लेख्नु भएको छ, हिन्दू र सनातनी फरक हुन् भनेर, होइन। अब यो जस्तो देवप्रकाशजीसँग पनि मेरो एकपटक भेट भएको थियो, उहाँले पनि यही कुरा गर्नुभयो र लेख्नुभयो पनि घटना र विचारमा हिन्दू र सनातनी भनेर। उहाँले के भन्दा यो हिन्दू भारतसँग जोडिनु, यो उहाँको पनि आयो। अब यो जस्तो युवराज सङ्ग्रौलाहरूको पनि यो छ, जस्तो यो वामदेव गौतमहरूको पनि यो, अझ युवराज सङ्ग्रौलाहरू त अहिले कहाँनिर लागेका छन् भने एकदम हेक्का राख्नुहोस्, उनीहरू यलम्बरको इतिहास ल्याएर पृथ्वीनारायण शाहको यहाँको इतिहासलाई मेट्ने डिजाइन अनुसार ल्याएका आएका छन् है। यिनीहरू एकैपटक तपाईँको चाहिँ आउँदाखेरि आक्रमण हुन्छ भने एकदम नियोजित रूपमा प्रवेश गरेका छन्। त्यसैले यो छिद्रबाट एजेन्डाहरू कसरी प्रवेश गरेका छन् भन्ने कुरा अत्यन्त हेक्का राख्नुपर्छ। त्यसैले आरएसएसको अखण्ड भारत अथवा उनीहरूको हिन्दुत्व, त्यो फेरि आरएसएस चाहिँ के भन्दा हिन्दू धर्मको लागि होइन, उसको हिन्दुत्व राजनीति हो। त्यसको नेपालप्रतिको गिद्धे दृष्टि अर्थात् नेपालप्रतिको हस्तक्षेपकारी नीतिको प्रतिरोध गर्ने नाममा हामीले हिन्दू र सनातनी फरक हुन् भनेर चाहिँ जान थाल्यौँ भने त्यो हाम्रो अर्को ब्लन्डर मिस्टेक हुन्छ, होइन। त्यसले यो हामीले हिमवत खण्डीय धर्म संस्कृतिको आधारमा नै हिन्दू धर्म के भन्दा प्रारम्भदेखि नै यो के भन्दा हिन्दू धर्म चाहिँ तपाईँको चाहिँ छ, यो कुनै चाहिँ पछि चाहिँ यो शब्दावली आएको भन्ने कुरा गलत हो। जस्तो यस विषयमा जस्तो मैले लेख्दा मैले भने, मैले अघि नै भने म लेखक चाहिँ होइन, प्रस्तोता हो, मेरा 1.5 दर्जन पुस्तकहरू होला, मैले लेखक भन्दिनँ। मेरो हिन्दू इतिहास र विज्ञान भन्ने पुस्तक आउँदैछ। त्यसैले यहाँ अब हिन्दू शब्दको बारेमा किन पृथ्वीनारायण शाहको दिव्य उपदेशमा असली हिन्दुस्तान छ। 3000 वर्ष अगाडि नै हिन्दू प्रयोग भएको शिलालेख र दस्तावेजहरू प्रपन्नाचार्यले सार्वजनिक गर्नुभएको छ, होइन। प्रपन्नाचार्यले इभिडेन्ससहित सार्वजनिक गर्नुभएको छ, होइन। अनि त्यो नपढ्ने हामीले, होइन, अब हामीले त्यो नहेर्ने। योगी नारायणनाथले त्यत्रो खोज गर्नुभयो, उहाँले जीवनभरि हिमवत खण्ड यस मानस खण्डको पुरै रिसर्च गर्नुभयो। अब उहाँका कति दस्तावेज जलाइए, अब कति आउँदैछन्, अब कतिपय त जस्तो यो वैदिक साम्यवाद हामीले यो सम्पादन गरेर निकालेका छौँ, देश दर्शन बजारमा आएको छ, होइन। त्यस्तै अरू पनि आउँदैछन्, होइन। हामीले के भन्दा प्राप्त गरेका भेटिएका त्यो दस्तावेजहरू हामीले कलेक्सन गरेका छन्, उहाँका अरू कतिपय पनि हामीले चाहिँ के भन्दा बाहिर ल्याउँदैछन्। जस्तो गोरखनाथको विषयमा मैले नै करिब चाहिँ 6-7 वटा पुस्तकहरू चाहिँ प्रस्तुत गरेको छु, जस्तो भगवन्तनाथको विषयमा मैले प्रस्तुत गरेको। त्यसले एकीकरणको जगलै बुझ्न जरुरी छ, होइन। त्यसले नेपाल नाथान्त भूमि हो क्या, होइन, नेपाल नाथान्त भूमि हो, सबभन्दा पहिला त्यो बुझ्न जरुरी छ, होइन। त्यसले यो यलम्बरदेखिको एउटा यहाँ के भन्दा राजाहरूको व्याख्या गरेर नेपाल पुनः एकीकरणमाथि हान्न आइरहेछ भने यो प्रवृत्ति पनि हामीले चाहिँ बुझ्नु जरुरी छ। त्यसैले यो अहिले जुन हिन्दू र सनातनी भनेर यहाँ एक थरीले यसको व्याख्या र विश्लेषण जस्तो यो हिन्दू भन्ने बित्तिकै त्यसलाई के भन्दा भारतसँग जोडेर एउटै हो भन्ने देखाइदिने एउटा, अनि त्यसको तपाईँको के भन्दा अनि जस्तो भारतीय हस्तक्षेपको प्रतिरोधको, होइन, प्रतिरोध गर्ने क्रममा होइन यो हामी त के भन्दा हिन्दूभन्दा अलग हुनुपर्छ भनेर फरक भनेर सनातनी भनेर जानु फेरि गल्ती हुन्छ, यो गर्नु हुँदैन, होइन। त्यसले हामीले के भन्दा नेपाल एकीकरणको जगबाट, होइन, यो त मैले अघि नै भने तपाईँ धेरै पर जानै पर्दैन, गोरखनाथ धाराबाट, होइन, हामीले योगी नारायणनाथ, प्रपन्नाचार्य र तपाईँको के भन्दा पृथ्वीनारायण शाहको दिव्योपदेश अथवा यो गोरक्षवाणी तिनवटा कुरालाई हामीले सँगै राखेर लिएर हिँड्यौँ भने त यो विवादको विषय नै होइन नि। अनि यसलाई विवाद गर्नुपर्ने कुनै पनि विषय छैन। अब तपाईँको के भन्दा यसको पौराणिक व्याख्या नेपालको पनि छ, होइन। यो नेपालमा हिन्दू र सनातनीका धेरै कुराहरू साथीहरूले चाहिँ के भन्दा यो बहसमा जानुभयो। जस्तो पौराणिक रूपमा हेर्ने हो भने मानव सभ्यताको उषाकालदेखि नै नेपाल सभ्यता र संस्कृतिको प्रमुख स्थल रहेको छ। यसलाई मुलुकको भौगोलिक बनावटले पनि पुष्टि गर्छ। सत्ययुगमा यो देश देवस्थल थियो। त्यस बखत यसको नाम सत्यवती थियो। शिव पारुहाङ पार्वती सुम्निमाको निवास स्थल थियो। हिमालयको काखमा रहेको यो देश सदैव पवित्र रहँदै आएको छ र त्रेतायुगमा नेपाल ऋषि महर्षिहरूको तपोक्षेत्र बन्यो। द्वापर युगमा मुक्ति प्राप्त गर्ने स्थल भई मुक्ति सोपान नाम रहन गयो र कलियुगमा आएर यसको नाम नेपाल नैपालिकापुरी रहेको पाइन्छ। यो हिमवत खण्ड पुराणमा छ। यो पनि योगी नारायणनाथले 32 जना नेपालका विद्वानहरूलाई हैन सामेल गरेर उहाँले हिमवत खण्ड अनुवाद गराउनु भएको थियो। त्यो हिमवत खण्ड सम्भवतः मलाई लाग्छ विद्यार्थी पुस्तक भण्डारले त्यो हिमवत खण्ड प्राध्यापक बेणीबहादुर ढकालले सम्पादन गरेर त्यो हिमवत खण्ड बजारमा आएको छ। यो हिमवत खण्ड पुराणमा छ है। जस्तो कृत्य सत्यवती गेया त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालीका पुरी हैन, यो छ। त्यसैले हिमवत खण्ड पुराण अनुसार पनि हैन नेपाल हैन मानव सभ्यताको उषाकालदेखि नै सभ्यता र संस्कृतिको प्रमुख स्थल रहेको छ हैन। त्यसैले यसलाई जस्तो यसलाई अब सत्य द्वापर त्रेता कली हैन त्यो युग अनुसार व्याख्या गरिएको छ, जो मैले अगाडि भने हैन। त्यसै गरी देवी देवता ऋषिका महर्षि सन्त महन्तहरूको निवास स्थल भएको हुनाले एक तीर्थस्थल तपोभूमि मुक्ति क्षेत्रका रूपमा विख्यात रह्यो। जस्तो भारतीय विद्वान द्वारका प्रसाद मिश्रको विचार, द्वारका प्रसाद मिश्र भारतीय आद्य इतिहासका अध्ययन, अनुवादक कृष्णदत्त वाजपेयी, मध्य प्रदेश हिन्दी ग्रन्थ अकादमी 1973 पृष्ठ 88 मा भारतका प्रारम्भिक आर्यहरूको प्रसारको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अयोध्या, मिथिला र वैशाली जस्ता मानव निर्मित नगर गङ्गा र यमुनाको दोभान नभएर ती प्राय नेपालको पहाडी क्षेत्रका निकट छन्। हेर्नुहोस् है, सुवेदी देवी प्रसाद 2073, वाल्मीकि र व्यास स्वदेश प्रकाशन प्रणाली काठमाडौँ। यसबाट पनि आर्य सभ्यताको उद्गम बिन्दु नेपाल रहेको सन्दर्भ स्मरणीय छ। र यसै गरी 5000 वर्ष पहिले लेखिएको अथर्ववेदको परिशिष्टमा पनि नेपालको सन्दर्भ रहेको छ। जस्तो हिमवत खण्ड पुराण, पशुपति पुराण र भाषा वंशावलीमा नेमुलीले पालन गरेको हुँदा यो देशको नाम नेपाल रहेको उल्लेख छ। त्यो पशुपति पुराणमा हामीले पाउन सकिन्छ। जस्तो त्यसमा लेखिएको छ, ने नाम्ना मुनिना पूर्व पाल नान पुण्य कर्मणा अयम हि हिमवत कुच्छौ नेपाल इति चोच्यते। अनि जस्तो गण्डकी महात्म्य छ अर्को, गण्डकी महात्म्यमा गण्डकी गर्भदेशका राजा पारका छोरा निपले शिव पशुपतिको राम्ररी आराधना गरेर नेपाल देश बनाएको उल्लेख छ। पारस्य तनयो निफ शिव भक्तो महामती सामा रव्य शिवम तन्त्र नेपालस तेन निर्मित। अनि त्यसैले अब तपाईँको हिमवत खण्ड पनि नपढ्ने, योगी नारायणनाथको वैदिक साम्यवाद योगी नारायणनाथ पनि नपढ्ने होइन, अनि पृथ्वीनारायण शाहको दिव्योपदेश पनि नपढ्ने, प्रपन्नाचार्यको वेदमा के छ भन्ने पनि नपढ्ने, अनि तपाईँको के भन्दा पश्चिमाले लेखिदिएका कुरामा र उनीहरूले फालिदिएका कुरामा चाहिँ नि बहस गरेर अनि हिन्दू र सनातनी फरक हो होइन। अब भारतले हिन्दू भनेको हुनाले हामीले चाहिँ के भन्दा फरक चाहिँ के भन्दा सनातनी भन्नुपर्छ भन्ने यस्तो व्याख्या गरेर होइन, यो गलत हो। जस्तो भारतीयहरूले गरेको व्याख्या सिन्धुबाट हिन्दू भएको भन्ने पनि गलत हो। र यहाँका अहिले जो नेपालमा यो बहस चलाएका छन्, मैले अघि नै नाम चाहिँ धेरैको लिइसकेँ, अब हिन्दू र सनातनी फरक हो भनेर होइन, यो के भन्दा भारतको सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएर आएको, त्यसैले यो फरक हो, त्यो हामीले चाहिँ गर्नु, यो व्याख्या गर्ने पनि गलत हो। यो दुइटै गलत हो। त्यसले यो त के भन्दा हिमवत खण्डको केन्द्र हो र त्यो हिमवत खण्डको भूमि भएको हुनाले हिन्दू भएको होइन, किनभने त्यसैले त भारतले हिमवत खण्ड छाप्दैन। तपाईँको गोरखपुरको तपाईँको चाहिँ के भन्दा उसले चाहिँ कहिले पनि हिमवत खण्ड छाप्दैन। जस्तो इन्डियनहरूले हिमवत खण्ड छाप्दैनन् उनीहरूले, है, उनीहरूले महाभारतको इतिहास भन्छ। जस्तो आरएसएसले हिमवत खण्डको इतिहास कहिले पनि बोक्दैन। नेपालका हिन्दू बौद्ध किराँतहरूले यो कुरा बुझ्न जरुरी छ होइन। जस्तो नेपालको प्राचीन उल्लेख, प्राचीन इतिहासलाई हेर्ने हो भने सबभन्दा पहिलो अथर्व परिशिष्टमा नेपालको उल्लेख आएको छ। त्यसमा 6वटा महादेशका ठुला देशका हाराहारीमा नेपालको पहिलो उल्लेख परेको छ। नेपाल कामरूप आसाम, विदेह मिथिला, उदुम्बर अवन्ती, उज्जैन केकेय, देशहरूको साथसाथै उल्लेख आएकोले त्यसबेला नेपालको विस्तृत स्वरूप बनिसकेको चाहिँ के भन्दा स्पष्ट हुन्छ। यो ज्ञानमणि नेपालले नेपाल निरुक्त पृष्ठ 20 मा लेख्नु भएको छ। जस्तो महाभारतको सभा पर्वमा मिथिलामा गएर जनकलाई जितेका भीमसेनले त्यहीँ बसेर इन्द्रकिल पर्वत नजिकका 7वटा किराँतका अधिपतिहरूलाई जितेको उल्लेख छ। सपाल विषयलाई नेपाल मण्डल मानिएको छ। हेर्नुहोस् है। त्यस्तै सम्राट अशोकका बाजे चन्द्रगुप्त मौर्यको समय ईसापूर्व चौथो शताब्दीमा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको कौटिल्य अर्थशास्त्रमा उल्लेखित नेपाल शब्दलाई नै प्रामाणिक रूपमा नेपालको सबभन्दा पहिलो उल्लेख मानिएको छ। कौटिल्य अर्थशास्त्रमा राष्ट्रकोषमा सङ्ग्रह गर्न लागेका 8 पाटा जोडेर बनाइएको कालो वर्णको बर्सातको पानीबाट ओल्न प्रयोग गरिने भिङ्गेसी र अपसारक नामक नेपाली उनी कम्बलको उल्लेख गरिएको। त्यसैले जस्तो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा उहाँले गोर्खा नाम किन राख्नु भएन? गोर्खाबाट एकीकरण गर्दा पनि उहाँले नेपाल नाम नै किन राख्नुभयो भन्दा यो ऐतिहासिक पृष्ठभूमिका कारण उहाँले नेपाल नाम राख्नुभयो, होइन? त्यसैले यो असली हिन्दुस्तान रहेछ, आआफ्ना कुलाधर्म नछोड्नु। एउटा यो दिव्य उपदेश दिनुभयो। अर्को, उत्तरको बादशाहसँग घा राख्नु दक्षिणको महाचतुर छ होसियार, होइन? त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू हेर्नुहोस्, होइन? त्यसले जस्तो पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गरेर गोर्खा नाम नराखेर नेपाल राख्नुको एउटा कारण यो पनि हो क्या, होइन? यसको एउटा वैदिक हिन्दू परम्परासँग जोडिएको त्यो हिमवत खण्डीय, होइन, हिमवत खण्डीय इतिहास, होइन, त्यो सृष्टिको प्रारम्भिक कालको यसको जग, होइन, त्यसका आधारमा उहाँले चाहिँ के भन्दा नेपाल राख्नु। त्यसैले माओवादी 62-63 पछि आइसकेको उनीहरूले जस्तो राष्ट्रिय झन्डा चेन्ज गर्ने, कहिले नेपाल नामै चेन्ज गर्ने भन्ने उनीहरूले यस्ता यस्ता नाम ल्याएका थिए, तपाईँहरूले याद गर्नुभएको होला। जस्तो पृथ्वीनारायण शाहका शालिगमाथि आक्रमण गर्ने, भानुभक्तका शालिगमाथि, त्यो के भन्दा एकीकरणको जगमाथि उनीहरूले चाहिँ आक्रमण, यहाँको सभ्यतामाथि उनीहरूले चाहिँ आक्रमण गर्ने, यहाँको संस्कृतिमा, यहाँको इतिहासको जगमाथि। यो किन भन्दा जस्तो त्यो माओवादीलाई संरक्षण गरेर इन्डियनहरूले किन चलाए त भन्दाखेरि इन्डियनहरूको षड्यन्त्र के भन्दा इन्डियनहरूले को के भन्दा उनीहरूलाई एउटा इगो छ इन्डियनहरूलाई, किनभने हामी 1000-1200 वर्ष गुलाम बन्यौँ तर यो नेपाल स्वतन्त्र रहिरह्यो, त्यो उनीहरूलाई इगो छ क्या। त्यसकारण उनीहरू नेपालको अस्तित्व मेट्न चाहन्छन्। नेपालको अस्तित्व मेट्नका निमित्त नेपाल पुनः एकीकरणको जगमाथि प्रहार गर्नु पर्यो। उनीहरूले जस्तो माओवादी चलाएर पृथ्वीनारायण शाहमाथि प्रहार गरे, होइन, किन जस्तो भानुभक्तमाथि किन प्रहार गरे त भन्दा भाषाले जोडेको उनीहरूले भानुभक्तमाथि प्रहार गरे, होइन। जस्तो उनीहरूले राष्ट्रिय झन्डा फेर्ने कुरा ल्याए, नेपाल नाम फेर्ने कुरा ल्याए, त्यो किन ल्याए भन्दा यो नामेट पार्ने यो उद्देश्य अनुसार। त्यसकारण भारतले माओवादी हिंसा चलाउनुको कारण यो थियो। अटल बिहारी वाजपेयीहरूले अथवा जर्ज फर्नान्डिसहरूले हतियार दिएर नेपालमा माओवादी चलाउनुको कारण चाहिँ यो थियो, होइन। त्यसैले त्यो हस्तक्षेपकारी प्रवृत्तिको हामीले प्रतिरोध गर्नुपर्छ। तर त्यसको प्रतिरोध गर्ने नाममा हिन्दू फरक हो, सनातनी फरक हो भनेर हामी व्याख्या गर्नु चाहिँ गलत हो। जो पश्चिमाहरूले तपाईँको चाहिँ व्याख्या गरेका छन् अथवा भारतीय पण्डाहरूले व्याख्या गरेका छन् सिन्धुबाट अपभ्रंश भएर हिन्दू हो भन्ने, त्यो गलत हो, होइन। हिमवत खण्डबाट हिन्दू भएको, हिमधुबाट हिन्दू भएको, यो योगी नरेन्द्रनाथले ल्याउनु भएको, होइन। यो आधिकारिक दस्तावेज नै प्रमाणिक दस्तावेज हो। त्यसैले हामी अन्यत्र खोज्न जानु चाहिँ पर्दैन। त्यसैले हामीले हेर्दा यो जोड र कोणबाट हामीले चाहिँ हेर्नुपर्छ। जस्तो पृथ्वीको मानदण्ड सम्पूर्ण पृथ्वीको भूमण्डलको माननीय दण्ड र सम्माननीय जसमाथि सम्पूर्ण आस्था विश्वास राखेर मानिराखिन्छ त्यो मानदण्ड हिमवत खण्ड हो। त्यो हिमवत खण्डबाट हाम्रो हिन्दू शब्द र हिन्दू राष्ट्र बनेका छन्। हिन्दू बारे योगी नरेन्द्रनाथले वैदिक साम्यवादमा अझ उहाँले चाहिँ प्रष्ट रूपमा प्रकाश पार्नु भएको छ। वैदिक समाजवादमा अझ प्रकाश पार्नुभएको छ। उहाँले आफ्नो वैदिक साम्यवाद, होइन, वैदिक समाजवादमा उहाँले के लेख्नु भएको छ भने हिमालयमा विश्वका मेरुदण्ड अरूका मानदण्ड हो। हिमालयको ही कन्याकुमारीको इन्दु सरोवरको इन्दुको मेलबाट हिन्दूबाट हिन्दू हुन्छ। हिन्दूहरूका स्थानमा हिन्दुस्तान कहलाउँछ। हिन्दुस्तानमा बस्नेवाला सबै हिन्दू कहलाउँछन्। हिन्दू देश, हिन्दू राज्य, हिन्दू राष्ट्र हो। वैदिक साम्यवादको पृष्ठ नम्बर 390, होइन। यसरी नेपाल अक्षुण्ण अक्षत्र सनातन हिन्दू राष्ट्रको गौरव र गरिमा बोकेको अध्यात्मको केन्द्रको रूपमा रहेको पाइन्छ। त्यसैले हामीले यसलाई हेर्दाखेरि, होइन, यसलाई हेर्दाखेरि हामीले हाम्रो एकीकरणको जगबाट चाहिँ हेर्नुपर्छ हैन। त्यसैले यो सनातनी फरक हो, हिन्दू फरक हो, भारतीयहरूले हिन्दू, अब यो हिन्दू हिन्दू भारतीयले भनेको हुनाले हामीले चाहिँ के भन्दा सनातनी भन्नुपर्छ, हिन्दू चाहिँ नि यो हामीले चाहिँ भन्नु, यस्ता कुराहरू यो अल्पज्ञान हो हैन। यो किन भन्दा आम साथीहरूले यो कुरा यसमा भ्रम भएका साथीहरूले समीक्षा गर्नुपर्छ है। अब यो के भन्दा अब यो त चलाइएको छ, यो त एकाडेमिक लेभलबाट पनि चलाइएको छ हैन। यो मैले अघि नै भने नि, यो त के भन्दा अब यसमा सर्वसाधारणलाई के पर्छ भन्दाखेरि अब भ्रम पर्छ हैन। त्यसैले हामी यसमा भ्रमित हुनु हुँदैन है। जस्तो नेपालमा मूलत तीन प्रकारका संस्कृतिहरूको बाहुल्यता रहेको छ, त्यसमा शिव संस्कृति, खस संस्कृति र वैदिक संस्कृति। अझ भौगोलिक हिसाबमा हिमाल र त्यसको आसपास विकास भएको शैव परम्परा, मध्य पहाडी क्षेत्रमा खस परम्परा र मैदानमा वैदिक परम्परा विकसित छ, जहाँको रैथाने संस्कृति शिव संस्कृति हो, माहिलो खस संस्कृति हो भने पछिल्लो वैदिक संस्कृति हो। पहाडी भेगमा शिव संस्कृतिको उदात्त भावना र खस संस्कृतिको बलिदानी परम्पराबाट उदार परम्परा संस्कृति निर्माण भएको पाइन्छ। यसै गरी ओमकारमय विराट संस्कृति शैव र वैदिक संस्कृतिको समन्वयबाट विकसित हुँदै आएको पाइन्छ। त्यसैले यी तीन संस्कृति शैव, खस र वैदिक संस्कृतिको त्रिवेणीबाट प्रभावित भएको मूलधारा नै नेपालको संस्कृति हो, यो बुझ्न जरुरी छ। साथै बौद्ध धर्म र शैव धर्मको समावेशी, अझ त्यसमा मुस्लिम धर्महरूको समावेशिता पनि अनौठो प्रयोग नेपालमा पाइन्छ, अन्यत्र नभएको प्रयोग पाइन्छ। जस्तो यो कसरी तपाईँको चाहिँ अन्यत्र प्रयोग नभएको प्रयोग यहाँ पाइन्छ भने, जस्तो नेपालको सन्दर्भमा तपाईँ हेर्नुहोस् है, अब यहाँ अहिले आएका छन् यो वैदिक र हिन्दू, वैदिक सनातन र हिन्दू फरक हो भन्ने मात्रै होइन, अब यहाँ हिन्दू र बौद्ध पनि फरक हो भन्ने खाल यसरी पनि चलाएको, तर हाम्रो सन्दर्भ हाम्रो नाथान्त परम्परा हो हैन। जस्तो यो कुरा बुझ्न जरुरी छ क्या हैन। जस्तो यो ल्याउँछ नि त तपाईँको चाहिँ यो युवराज सङ्ग्रौला, वामदेव गौतम अथवा यो कनकमणि दीक्षित सौरभहरू हैन, अब जस्तो हाम्रो देवप्रकाश त्रिपाठीजीहरू हैन, यो पंक्तिको जति पनि व्याख्या र विश्लेषण छ, अझ यसमा वामपन्थी पंक्ति अझ सङ्कीर्ण छ यो तपाईँको चाहिँ बुझाइमा। उनीहरूले कहिले पनि नेपालको नाथान्त परम्पराको कुरा गर्दैनन्। जस्तो किराँत भन्नेहरूले पनि नाथान्त परम्पराको यहाँ कुरा गरे मैले सुनेको छैन, मैले उनीहरूले लेखेको चाहिँ देखाएको छैन हैन। यो बुझ्न जरुरी छ। जस्तो नेपालको पुनः एकीकरण यो गोरखनाथको, गुरु गोरखनाथको आध्यात्मिक शक्तिपातपछि नाथान्त परम्परा अनुसार यसको एकीकरण भएको छ। त्यसैले नेपाली सेनाका तपाईँले चाहिँ हेर्नुहोस्, भैरवनाथ गण, चन्दननाथ गण हैन, गोरखनाथ हैन, कालीबहादुर गण, त तपाईँले हेर्नुहोस् किन देवी र तपाईँको के भन्दा शिव अवतार नाथान्त नामहरूबाट छ। त्यसैले यहाँ जस्तो पशुपतिनाथ, मत्स्येन्द्रनाथ, जस्तो मत्स्येन्द्रनाथले हिन्दू र बौद्धलाई एकै ठाउँ जोड्नु भएको छ। संसारभरका बौद्ध धर्मावलम्बीहरूले मत्स्येन्द्रनाथले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् र हामी हिन्दूहरूले भगवान शिवको अवतार हैन, गुरु गोरखनाथको गुरु हैन, नेपालका कुलगुरु गोरखनाथको गुरु मत्स्येन्द्रनाथको रूपमा हामीले पुज्ने गर्छौँ भने काठमाडौँ उपत्यकाका तान्त्रिक हैन, तान्त्रिक यहाँको नेवा सभ्यता मान्नेहरूले मत्स्येन्द्रनाथलाई वृष्टिदेवका रूपमा पुज्ने गर्छन् र संसारको सबैभन्दा लामो रथयात्रा मत्स्येन्द्रनाथको रथयात्रा हुने गर्छ। त्यसले नेपाल बुझ्न मत्स्येन्द्रनाथ पढ्नुपर्छ है। भारतका इन्डियनहरूले व्याख्या गरिदिएको हिन्दू र बौद्ध पढ्न थाल्यौँ भने तपाईँ हामी के भन्दा विभाजनतर्फ जान्छौँ र त्यो त के भन्दा त्यहाँ त 700 वर्ष मुसलमानले 300 वर्ष ब्रिटिसहरूले शासन गरेका छन्, त्यहाँ कुनै पनि शुद्धता छैन। मान्छे मात्रै तपाईँको वर्णशङ्कर होइन, त्यहाँको सबै विचार पनि उनीहरूले वर्णशङ्कर बनाएर छोडिदिएका छन्। अनि त्यो भारतलाई हेरेर हामीले हिन्दू र सनातनी फरक हो भनेर हामी चाहिँ गयौँ भने कहाँ पुग्छौँ? त्यसैले जस्तो तपाईँ दाउन्नेको मदरनाथमा जानुभयो भने हिन्दू मुस्लिम दुइटै पुजारी छन् त्यहाँ। जस्तो दाङको रतननाथ, जसले 12औं शताब्दीमा त्यहाँका रत्न परीक्षक राजालाई गुरु गोरखनाथले दर्शन भेट दिनुभयो होइन। आज अफगानिस्तानमा जानुभयो भने रतननाथ मठ छ, मुसलमानहरूले पीरको रूपमा पुज्छन्। जस्तो अहिले पनि तपाईँ यहाँ काठमाडौँको हनुमान ढोकामा पीरपाटीमा जानुहोस्, मुसलमानहरूले त्यहाँ चाहिँ के भन्दा गोरखनाथ मत्स्येन्द्रनाथलाई पीरको रूपमा पुज्छन्। तपाईँ अहिले दाउन्नेमा जानुहोस्, त्यहाँ हिन्दू मुस्लिम दुइटै पुजारी छन्। यो अनौठो परम्परा छ नेपालको होइन, हिमवत खण्डीय परम्परा। जस्तो मुक्तिनाथ होइन, त्यसलाई के भन्दा भगवान् विष्णुको होइन एउटा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा लिइन्छ।
जस्तो मुक्तिनाथलाई हामीले मुक्ति मात्रै भन्दैनौँ, त्यसमा नाथान्त नाम जोडिएको छ। जस्तो स्वयम्भूनाथ होइन, त्यो के भन्दा बौद्ध तीर्थस्थल हो, तर स्वयम्भू मात्रै भनिँदैन, त्यसमा पछाडि नाथ जोडिएको छ होइन। जस्तो बौद्धनाथ, बौद्ध मात्र भनिँदैन, त्यसको पछाडि नाथ जोडिएको छ। त्यसैले यो त नाथान्त भूमि हो। तपाईँले यसको एकीकरणको इतिहास पनि नपढ्ने, नेपाल पुनः एकीकरण भएको इतिहास पनि नपढ्ने, पृथ्वीनारायण शाहको दिव्योपदेश र गोरक्षवाणीलाई पनि गम्भीरतापूर्वक नलिने होइन, योगी नारायणनाथको वैदिक समाजवाद र साम्यवाद पनि नपढ्ने होइन, अनि तपाईँको चाहिँ प्रपन्नाचार्यको के भन्दा हिन्दू इतिहास पनि नपढ्ने, अनि तपाईँहरू पढ्ने के भन्दा आरएसएस पढ्ने, हिन्दू हिन्दू भन्ने, अनि तपाईँको के भन्दा होइन हिन्दू त दक्षिणबाट आएको, त्यसैले हामीले हिन्दू भन्न हुन्न, के भन्दा दक्षिणको हस्तक्षेपलाई रोक्नका, सांस्कृतिक हस्तक्षेपलाई रोक्नका निमित्त हामीले के भन्दा वैदिक सनातनी भन्नुपर्छ भनेर यो किसिमको कसैले फालिदिएको परिभाषा गरेर हिँडेपछि त्यो गन्तव्यमा काहीँ पनि पुगिँदैन। त्यसैले हामीले राष्ट्रियताको कुरा गर्दा होइन, नेपालको एकीकरणको इतिहासको जगलाई बिर्सने र नेपालको एकीकरणको इतिहासको जगलाई कुरा गर्दा, जगको कुरा गर्दा हामीले इन्डियन हिन्दुत्व बोकेर हिँड्नु, यो दुईटै कुरा गलत हो। यो कुरा आम होइन, आम हाम्रा साथीहरूले बुझ्न जरुरी छ। तपाईँहरूले धेरै पढ्नै पर्दैन होइन। योगी नारायणनाथको वैदिक साम्यवाद पढ्नुहोस्, समाजवाद, पृथ्वीनारायण शाहको दिव्योपदेश पढ्नुहोस् होइन, प्रपन्नाचार्यको वेदमा के छ भन्ने पढ्नुहोस् होइन। किनभने मैले त्यो तयार त मैले हिन्दू इतिहास र विज्ञान गरेको छु, केही समय लाग्ला त आउन। मलाई थाहा थियो यो विषयमा मैले हेरिरहेको छु, किनभने अब यो कतिजनासँग डिस्कस गर्ने, त्यसकारण मैले किताबै तयार गरेको छु होइन। हिन्दू शब्दावली यो जो साथीहरूले भन्नुभएको छ नि, यो पृथ्वीनारायण शाहको दिव्योपदेश त अब 250-300 वर्षको भयो होइन, अब यसको 3000 वर्षभन्दा पुरानो छ हिन्दू शब्द भेटिएको, दस्तावेजमा भेटिएको होइन। यो प्रपन्नाचार्यले के भन्दा यो उल्लेख गर्नुभएको छ। त्यसैले जस्तै यो किराँत किराँत भन्ने एक थरी छन् नि, यो यिनीहरूले प्रपन्नाचार्य बोक्दैनन् फेरि। यो पनि हामीले हेरिरहेको छौँ। प्रपन्नाचार्यलाई आक्रमण गरेर किराँत बोक्नेहरू फेरि पश्चिमाकै हुन् है, यो पनि बुझिराख्नुहोस् तपाईँले होइन। योगी नारायणनाथलाई बाइपास गरेर यहाँ हिन्दू र सनातनी तपाईँको झन् फरक हो भन्ने हो भने त्यो नेपाल एकीकरणको लिगेसी त्यसले बोक्दैन है कल्चरली। त्यसले न त भारतीयहरूले व्याख्या गरेको अथवा पश्चिमाहरूले लेखिदिएको सिन्धुबाट हिन्दू अपभ्रंश भएर हिन्दू भयो भन्ने कुरा हो, न त सनातनी र हिन्दू फरक हो भन्ने कुरा हो, होइन। होइन, हिमवत खण्डको किन कैलाश पर्वतै छ नि सबभन्दा ठुलो त होइन, त्योभन्दा तपाईँको झन् ठुलो साक्षी के हुन्छ होइन। त्यसैले योगी नारायणनाथले जे व्याख्या गर्नुभएको छ गोरखबाणीको रूपमा होइन, त्यो नै हाम्रो आधिकारिक के भन्दा दस्तावेज हो। त्यसकारण त इन्डियनहरूले योगी नारायणनाथमाथि आक्रमण गर्नुको कारण के हो होइन, यसैको लागि हो। तपाईँहरूलाई याद छैन, अहिलेका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथका गुरु अवैद्यनाथले योगी नारायणनाथलाई गुरु गोरखनाथ नेपालमा अवतरण गरेको कुरा र सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको हो भन्ने कुरा होइन, जस्तो यो हिमवत खण्डबाट हिन्दू भएको हो भन्ने कुरा फिर्ता लिएर अर्को चाहिँ के भन्दा गोरखनाथ नेपालमा अवतरण भएको कुरा फिर्ता लिनुहोस्, हामी सबै सुविधा दिन्छौँ भनेर योगी नारायणनाथलाई भने। त्यो योगी नारायणनाथले त्यो नमानेपछि उहाँलाई अकबरे खुर्सानी पिसेर उहाँको दिशा गर्ने ठाउँमा चाहिँ के भन्दा त्यो खुर्सानी के भन्दा दलेर 3 महिना यातना दिएका छन् इन्डियनहरू होइन। उनीहरूले हिमवत खण्डको इतिहास नामेट पार्नको निमित्त उनीहरूले योसम्म यहाँसम्मका गतिविधि गरे। अहिले तपाईँको भनिन्छ नि, अहिले देवघाटमा योगी नारायणनाथकै आश्रम किन जल्यो भन्दा आरएसएसले जलाएको छ त्यो होइन। उनीहरू यसरी नामेट पार्न आएको, तर यिनको फेरि यो भारतीय हस्तक्षेपको प्रतिरोध गर्ने नाममा हिन्दू र सनातनी फरक हो भनेर हामी जानु चाहिँ अर्को गलत हुन्छ। त्यसैले यो वास्तविक तपाईँहरूले धेरै हेर्नै पर्दैन। योगी नारायणनाथको वैदिक समाजवाद साम्यवाद हेर्नुहोस्, पृथ्वीनारायण शाहको दिव्योपदेश हेर्नुहोस्, प्रपन्नाचार्यको हिन्दू इतिहास हेर्नुहोस्, किराँतकालीन इतिहास हेर्नुहोस् होइन। हामीले पृथ्वीनारायण शाहको हस्तलिखित योगी नारायणनाथले अनुवाद गर्नुभएको र बाहिर ल्याउनु भएको दिव्योपदेशदेखि राजा ज्ञानेन्द्रको चिनिया प्रोफेसर लिसिङ वाङले दिएको अन्तिम अन्तर्वार्तासम्मको नेपालको इतिहास त्यो हामीले अघि नै हामी लेखक दाबी गर्दैनौँ, हामी प्रस्तोता हो, त्यो छ। यति हेर्नुभयो भने तपाईँहरूले यो धेरै बहस गर्नै पर्दैन होइन। नेपालको मूल इतिहास पढ्दा पनि नपढ्ने, पश्चिमाले जे लेखिदिएका छन् त्यही पढ्ने, अनि यो अर्थहीन बहस चाहिँ चलाउने, अनि इन्डियनले जे लेखिदिएका छन् त्यही पढ्ने र अर्थहीन बहस चलाउने एक थरीले होइन। यो दुईटै कोणलाई चिरेर हामी जानुपर्दछ। त्यसैले जुन बहस अहिले हिन्दू र सनातनीको यो बहस यहाँ चलाइएको छ त्यो गलत बहस हो होइन। वैदिक सनातन हिन्दू धर्म संस्कृति यो प्रारम्भदेखि नै चलिआएको यो हिमवत खण्डीय धर्म र संस्कृति हो। यो रूपबाट बुझ्नुपर्छ। यसको निमित्त मैले फेरि तपाईँहरूलाई भने, तपाईँहरूले कम्तीमा पनि धेरै नपढे पनि यो 3-4 वटा पुस्तक पढ्नुहोस्। यो धेरै मोटो, धेरै धेरै मोटा किताब, प्रपन्नाचार्यको किराँतकालीन इतिहास अलि मोटो किताब छ होइन, त्यो पनि हेर्नुहोस् होइन। जस्तो यो अहिले किराँत किराँत भन्नेहरूले फेरि प्रपन्नाचार्यको खण्डन गर्छन्, त्यो पनि हेक्का राख्नु होला होइन। प्रपन्नाचार्यको हिन्दू इतिहास पनि पढ्नुहोस् होइन, उहाँले लेखेको। यो हावाका भरा चाहिँ के भन्दा नगर। योगी नारायणनाथको वैदिक साम्यवाद पढ्नुहोस्, हिमवत खण्ड अलि ठुलो छ, तपाईँहरूलाई पढ्न त्यो गाह्रो भयो भने। नेपालको इतिहास त 200-300 पेजको छ। हामीले के भन्दा पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेशदेखि राजा ज्ञानेन्द्रको प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तिम अन्तर्वार्तासम्म कलेक्सन गरेका छौँ। यो 3-4 वटा हेर्नुभयो भने चाहिँ त्यही छ होइन। त्यसैले यो धेरै चाहिँ तपाईँको यस विषयमा टीका टिप्पणी अथवा आरोप प्रत्यारोप गर्नु जरुरी छैन। यो आरएसएसको एजेन्डा बोकेका होइन, भारतीय काला अङ्ग्रेजको एजेन्डा बोकेर हिन्दुत्वको नाममा खेल्न आएका वास्तविक नेपाल विरोधीहरू होइन, लेन्डुप दोर्जेका अवैध सन्ततिहरूले पनि बुझ्न के छ भन्दा सिन्धुबाट हिन्दू भएको होइन, त्यो बोक्नेहरूले पनि त्यो हेर्नुहोस्। अनि भारतीय हस्तक्षेप भयो, त्यसैले भारतभन्दा भारतीय ऊभन्दा हामीले अलग देखाउनुपर्छ भनेर यो होइन, ए यो हिन्दू र सनातनी फरक भनेर जो यहाँ व्याख्या र विश्लेषण गर्ने एउटा ट्रेन आएको छ, ती साथीहरूले पनि त्यो हेर्नुहोस्। त्यसैले यो दुइटै के हो भन्दाखेरि अतिवादी कोण हो। यो दुइटै अतिवादको बिचबाट तपाईँहरूले नेपालको इतिहासलाई बुझ्न जरुरी छ होइन। त्यसले यो अहिले धेरै विवाद र बहस आएको हुनाले मैले यो भिडियो तपाईँहरूलाई सार्वजनिक गरेँ, किनभने हामीले सम्पादन गरेका दस्तावेजहरू नै छन् होइन। हामीले सम्पादन गरेका, हामीले के भन्दा त्यसलाई प्रस्तुत गरेका, मैले अघि नै भने म लेखक होइन प्रस्तोता हो, ती दस्तावेजहरू तपाईँको चाहिँ छन् होइन। जुन दस्तावेजहरू के भन्दा इन्डियन पण्डाहरूले ध्वस्त गर्न खोजेका थिए, हिन्दूको खोल ओढेर आएका, ती दस्तावेजहरू हामीले बाहिर ल्याइसकेका छौँ अनि यिनले छेकेर चाहिँ छेकिनेवाला छैन। त्यसकारण हामीप्रति बढी आरएसएसका मान्छे आक्रोशित हुनुको कारण के हो भन्दा हामीले योगी नारायणनाथका लुकेका दस्तावेजहरू बजारमा ल्याइदियौँ र त्यसले त के भन्दा नेपालको हिमवत खण्डीय संस्कृति र त्यसको इतिहास बोकेको छ। त्यसकारण यिनीहरू बढी छटपटाउनुको कारण चाहिँ त्यो हो। त्यसैले यो तपाईँहरूले बजारमा पाउनुहुन्छ, किनभने यो खुल्लै छ। वैदिक साम्यवाद पाउनुहुन्छ, देश दर्शन पाउनुहुन्छ, नेपालको इतिहास र गोर्खाली सेनाको संक्षिप्त इतिहास पाउनुहुन्छ। अब यहाँ कस्ता छन् भने पृथ्वीनारायण शाहपछि मेरो बाउ हो भन्ने छन्। तपाईँहरूले यो महेशराज दिनेशराज पन्तहरू हेर्नुहोस्, त्यहाँ बहादुर शाह पनि छैनन्, अमरसिंह थापा, भक्ति थापा कोही पनि छैनन् होइन, राजा महेन्द्र सैन्द्र सबै गए। पृथ्वीनारायण शाहपछि उनको बाउ नयनराज पन्त। यसरी इतिहास मेट्न आउने एक थरी छन्, हेर्नु पश्चिमले तयार गरेको। अर्का थरी के छन् भन्दा उनीहरू यलम्बरदेखिको इतिहास ल्याएर यो नेपाल पुनः एकीकरणको इतिहासमाथि प्रहार गर्न आइरहेका छन्, एकदम एकदम स्लो रूपमा। र यो के भन्दा हिन्दू र सनातनी फरक हो भनेर जो यो अहिले व्याख्या गर्न खोजिएको छ, यो पनि ठ्याक्क त्यसैको एउटा पार्ट हो है। यो आम यो ऊ भन्ने होइन, यो आम नेपालीहरूले यो कुरा बुझ्नु जरुरी छ। त्यसले इतिहासलाई व्याख्या गर्दा होइन, इतिहासको जगमा जाँदा सतही रूपमा हामी गयौँ भने त्यो आफ्नै लागि पनि त्यो चाहिँ घातक हुन्छ। यो कुरा सबैले बुझिदिनु जरुरी छ होइन। हिन्दू र सनातनी फरक हो भन्नेले पनि बुझ्नु जरुरी छ। हिन्दू हिन्दू भनेर सिन्धुबाट हिन्दू भएको भनेर इन्डियन आरएसएस र इन्डियन अनुचरहरू बोकेर हिँड्नेले पनि यो बुझ्न चाहिँ जरुरी छ। र यहाँ यलम्बरको इतिहास ल्याएर नेपाल पुनः एकीकरणको चाहिँ इतिहास के भन्दा यहाँको नाथान्त इतिहास होइन, यो इतिहास मेट्न हिँडेका एक किसिमका यस खालका पाखण्डीहरूको, आफूलाई विद्वान भन्ने, आफूलाई प्रोफेसर भन्ने होइन, अनि यो अन्धराष्ट्रवाद होइन, अन्धराष्ट्रवादको एजेन्डामा यहाँको एकीकरणको जगमाथि र कल्चरमाथि प्रहार गर्न हिँडेका यस खालका साथीहरूले पनि यो कुरा बुझ्नु जरुरी छ। त्यसैले हामी तथ्यमा टेकेर मात्रै बहस गरौँ, कथ्यमा होइन। कसैले पश्चिमाहरूले लेखिदिएका कथ्यमा होइन, तथ्यमा होइन, हामीले त्यो यो कुरालाई लैजान खोजेका है। त्यसैले यो विषय आम नेपाली हिन्दू बौद्ध किराँत बोन 94% ओमकार परिवार, यहाँका मुसलमानहरू सबैले यो बुझ्न जरुरी छ र यसलाई आत्मसात गरेर अगाडि बढ्न जरुरी छ। धन्यवाद।